नमस्कार, पब्लिक न्युज अपडेटमा स्वागत छ। म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्युज अपडेटहरू। सुनसरीको देवानगञ्जमा दुई समुदायबीच भएको झडपपछि सुरक्षा व्यवस्था थप कडा पारियो। नेपाली सेनाले गर्यो हवाई गस्ती। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाले संयुक्त रूपमा बढाए सुरक्षा निगरानी। प्रभावित क्षेत्रमा कर्फ्यू यथावत। घटनाको सत्य तथ्य छानबिन गर्न 5 सदस्यीय समिति गठन गरी एक साताभित्र प्रतिवेदन बुझाउन सरकारले दियो निर्देशन। सुनसरी लगायतका जिल्लामा विकसित घटनालाई लिएर राजनीतिक दलहरूद्वारा शान्ति र सद्भावको लागि सामूहिक अपील जारी। स्थानीय स्तरमा धार्मिक अगुवा, नागरिक समाज र स्थानीय प्रशासनलाई जोडेर शान्ति कायम राख्न सक्रिय हुन पनि आग्रह। संवेदनशील समयमा सामाजिक सञ्जालको जिम्मेवार प्रयोग गर्न नागरिकलाई अनुरोध। सुनसरीको देवानगञ्जमा भएको घटनामा ज्यान गुमाउनेको परिवारलाई 2 लाख रुपैयाँ र घर पसल साथै अन्य आगजनी भएका परिवार तथा घाइतेलाई 50,000का दरले राहत दिने कोशी प्रदेश सरकारको घोषणा। संवेदनशील घडीमा सामाजिक सद्भावलाई खलल पुग्ने गतिविधि नगर्न सम्बन्धित सबै पक्षलाई मुख्यमन्त्री कार्कीको आग्रह। सुनसरी घटनापछि सामाजिक सञ्जालमा फैलिन सक्ने अफवाह तथा द्वेषपूर्ण अभिव्यक्तिप्रति जिल्ला प्रशासन कार्यालय सिराहाद्वारा चासो व्यक्त। सामाजिक सद्भाव बिथोल्ने कार्य नगर्न र भ्रामक सूचनाको पछि नलाग्न सबै नागरिकलाई गराइयो सचेत। धार्मिक वा सामाजिक सद्भावमा खलल पुर्याउने जो कोहीलाई प्रचलित कानून बमोजिम कडा कारवाही गरिने चेतावनी। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको सांघातिक आक्रमणको विरोधमा देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू आज पनि ठप्प। चिकित्सकहरूको सुरक्षा र कार्यस्थलमा हुने हिंसाको अन्त्यको माग गर्दै स्वास्थ्यकर्मीहरू आन्दोलित। घटनाका दोषीलाई कारवाही र चिकित्सकहरूको कार्यस्थलको सुरक्षाको प्रत्याभूति नभएसम्म आन्दोलन जारी रहने चिकित्सकहरूको भनाई। संसदीय सुनवाई समितिद्वारा निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की र आयुक्तमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम सर्वसम्मत रूपमा अनुमोदन। प्रस्तावित पदाधिकारीहरूलाई उनीहरूले प्रस्तुत गरेको कार्ययोजना परिमार्जन गरी पुनः पेश गर्न समितिको निर्देशन। सुनवाईका क्रममा सांसदहरूले दिएका सुझावहरूलाई समेट्दै कार्ययोजनालाई थप नतिजामुखी बनाउन आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सार्यो 16 वर्ष उमेर पुगेका युवालाई मतदान गर्न पाउने व्यवस्था गर्ने प्रस्ताव। निर्वाचनमा युवा सहभागिता बढाउन उक्त व्यवस्था आवश्यक रहेकोमा संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको जोड। यसले युवालाई मतदानका लागि प्रोत्साहन गर्ने उल्लेख। निश्चित मापदण्ड नबनेसम्म चार प्रकृतिका मुद्दाको प्रत्यक्ष प्रसारण नगर्न सर्वोच्च अदालतद्वारा आफ्नै मुख्य रजिस्ट्रारका नाममा अन्तरिम आदेश जारी। न्यायाधीश विनोद शर्मा र शान्ति सिंह थापाको इजलासले दियो गोपनीयता राख्नुपर्ने बन्द इजलास पक्षको अनुरोध र इजलासले उपयुक्त नठहर्याएका मुद्दाको सुनवाई प्रसारण नगर्न आदेश। अदालतले प्रत्यक्ष प्रसारण गरिएका भिडियो क्लिप तोडमोड गरी भ्रम सिर्जना हुने गरी प्रसारण गरेमा त्यसलाई रोक्न समेत प्रशासनलाई निर्देशन। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री मंगलबहादुर शाहीले लिए पद तथा गोपनीयताको शपथ। नेकपा प्रदेश संसदीय दलका नेता शाही एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त। केन्द्रमा नेकपा र एमाले बीचको 3 बुँदे सहमतिसँगै 7 प्रदेशमध्ये कर्णालीबाट सत्ता फेरबदल सुरु। सहकारी क्षेत्रमा पर्याप्त परामर्श र समन्वय नगरी नयाँ सहकारी ऐन ल्याइए स्वीकार्य नहुने राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष डीबी बस्नेतको चेतावनी। सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नु अघि सरकारवालाहरूसँग कुनै छलफल नगरेको भन्दै असन्तुष्टि व्यक्त। नेपाल रेडक्रस सोसाइटीद्वारा संशोधित विधान मार्फत संस्थाका सबै तहका समिति र आयोगमा राजनीतिक दलका क्रियाशील सदस्यलाई निषेध। नयाँ व्यवस्था अनुसार पदाधिकारीको पदावधि 4 वर्षको हुने र नेतृत्वमा प्रत्येक 2 कार्यकालपछि फरक लिङ्गबाट प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने प्रावधान लागू। संस्थामा भ्रष्टाचार न्यूनीकरण गर्दै स्वावलम्बी र स्वाधीन बनाउने उद्देश्यले विधान संशोधन गरिएको अध्यक्ष विशाल भण्डारीद्वारा जानकारी। चिकित्सा शिक्षा आयोगद्वारा चालु आर्थिक वर्ष 2083-84 का लागि 6 अर्ब 55 करोड 25 लाख 98 हजार रुपैयाँ बराबरको कार्यक्रम तथा बजेट स्वीकृत। स्वीकृत बजेटमा नेपाल सरकारबाट विनियोजित 4 अर्ब 79 करोड 21 लाख रुपैयाँ र आयोगको आन्तरिक स्रोतबाट 56 करोड 4 लाख 98 हजार रुपैयाँ बराबरको स्रोत। भदौ 7 गतेदेखि 13 गतेसम्म काठमाडौँमा आयोजना हुने इन्टरनेसनल एसोसिएसन फर टिबेटन स्टडिजको 17औं सम्मेलनलाई लिएर चीनद्वारा चासो व्यक्त। तिब्बती निर्वासित सरकारले परराष्ट्र मन्त्रालयलाई गरायो औपचारिक रूपमा यस सम्मेलनमा आफ्नो संस्थागत सहभागिता नरहेको जानकारी। यो सम्मेलन विशुद्ध प्राज्ञिक र गैर राजनैतिक रहेको भन्दै भाषा, संस्कृति तथा इतिहासका विषयमा मात्र छलफल हुने आयोजकको प्रस्तुति। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार नेपालमा बाघको संख्यामा निरन्तर वृद्धि। सर्वेक्षण अनुसार नेपालमा हाल बाघको संख्या 429, सन् 2009मा 121 रहेको बाघको संख्या बढेर हाल 429 पुग्यो। चितवन, पर्सा, बाँके, बर्दिया र शुक्लाफाँटा लालझाडी कम्प्लेक्सको विभाजन गरेर बाघको गणना। सर्वेक्षणका क्रममा बाघले क्षेत्र विस्तार गरेको छ कि छैन भन्ने बारे पनि अध्ययन। शेयर बजार परिसूचक नेप्से आज 7.79 अङ्कले घटेर 2688 अङ्कमा सीमित। लगातार तेस्रो दिन घटेको बजारमा आज 4 अर्ब 2 करोड रुपियाँ बराबरको मात्र कारोबार। कुल 275 कम्पनीमध्ये 78को मूल्य बढ्दा 186को मूल्य घट्यो, 11 कम्पनीको स्थिर। आफ्नो ज्यान जोखिममा पर्न सक्ने, पक्राउ पर्ने वा जेल जानुपर्ने सम्भावना रहे पनि यही वर्षको डिसेम्बरसम्म स्वदेश फर्कने बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको अडान। आफूलाई बंगलादेश फर्किन जनताले निरन्तर आग्रह गरिरहेको उल्लेख। जापानका एक संवैधानिक कानूनविदले गरी रक्षाको बहानामा सरकारले गरिरहेको सैन्य विस्तार र शान्तिवादी संविधानको सीमा नाग्ने प्रयासको कडा आलोचना। जापानले विगतमा चीन र दक्षिण पूर्वी एसियाली देशहरूमा गरेको सैन्य आक्रमण र अन्धाधुन्दा बमबारीको गराए स्मरण। र आइसिसीद्वारा सार्वजनिक नयाँ वरीयतामा 256 रेटिङ अङ्कसहित नेपाली राष्ट्रिय क्रिकेट टोलीका Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा तेस्रो स्थानमा उक्लिए। वरीयताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा यथावत रहँदा भारतीय खेलाडी हार्दिक पाण्ड्या तेस्रोबाट पाँचौं स्थानमा झरे। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।